जय श्रमदान। 77 वर्ष पुग्नु भएको छ र यहाँ हाम्रो देवा आउनु भएको छ। देवा सेवा।
सेवा जनता मिलेर काम गर्नु भन्ने कुरो नै अहिलेको विधान अनुकूल हामी अगाडि नै सकि नसकी अगाडि बढ्नै पर्ने अत्यन्त मेरो जरुरी कुरा छ।
राप्चे सुकुम्ला टोल विकासको हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो काका। अनि काकालाई पनि मेरो भिडियोमा स्वागत छ।
नमस्कार।
अनि काकालाई चाहिँ आजको हाम्रो यो श्रमदानको काम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
श्रमदान काम जुटेको ठाउँ जुटेको हेर्दाखेरि एकदम खुसी लागिरहेछ।
स्पेसल चाहिँ सम्झिन चाहिँ सम्झिन्छु हाम्रो श्रमपिता हर्क साम्पाङलाई म सम्झिन्छु। उहाँको अभियानबाटै प्रेरित यो अगाडिदेखि नै हामीले यो काम चाहिँ गर्दै आएको, तर यसपालि चाहिँ हामीले विशेष गरी उहाँलाई सम्झिन चाहन्छौँ, किनभने उहाँबाट धेरै मान्छेहरू प्रेरित भएर काम गरिराख्नु भएको छ। धेरै देश विदेशमा पनि त्यो प्रचार भइरहेछ। अहिलेको विकल्प भनेको यो श्रमदान बिना चाहिँ अब देश कुनै पनि हालतमा बन्दैन। यो श्रमदानबाटै हाम्रो देशलाई चाहिँ अगाडि बढाउन केही मात्रामा टेवा पुग्छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
हाम्रो 72 वर्षको हाम्रो देवा पनि श्रमदानमा आउनु भएको छ। देवा, तपाईँलाई कस्तो लागिरहेछ आज?
राम्रै छ।
राम्रै छ। हाम्रो धरती हाम्रो। हेलो साथीहरू, गुड मर्निङ, हौवा सेवा सेवा र नमस्कार। अनि हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदम आराम कुशलै छु। र आज चाहिँ म कहाँ जाँदैछु त साथीहरू, हेर्नुहोस् त, मैले अस्ति धरान गएर श्रमदान गएर मैले टी सर्ट पाएको। टी सर्ट चाहिँ आज पहिलोचोटि यो टी सर्ट लाएर चाहिँ म जाँदैछु। कहाँ त? आज चाहिँ हाम्रो गाउँमा बाटो सरसफाइ कार्यक्रम हुँदैछ र आज चाहिँ हामी सबैजना सल्लाह गरेर हाम्रो गाउँको बाटोहरू सफा गरौँ भनेर सबैजना भएर श्रमदान गरौँ भन्ने भयो। अनि आज चाहिँ हामी बाटो सरसफाइको लागि तलदेखि तल्लो गाउँदेखि बाटो सरसफाइ गर्दै ल्याउनु हुने अरे। हामी चाहिँ यहाँ माथिदेखि बाटो सरसफाइ गर्दै झर्नुपर्ने हुन्छ र ठ्याक्कै हामी तल हाम्रो एउटा क्लब भवन छ, त्यहाँ भेला हुने कुरा छ। अनि म चाहिँ हाम्रोमा पनि श्रमदान छ साथीहरू। आज चाहिँ हामी सधैँ नै वर्षमा एकचोटि चाहिँ बाटोहरू सफा गर्ने गर्छौँ। अनि यसपालि पनि सदा वर्ष जस्तै आज पनि सरसफाइ गरौँ भन्ने भयो। अनि त्यही भएर आज चाहिँ हामी बाटो फार्नु जाँदैछौँ र हाम्रो यो हेर्नुहोस् त यस्तो झोरगाडी छ। अनि मैले यो टी सर्ट चाहिँ लाउँदाखेरि त केही पनि हुँदैन होला होइन, धरानको साथीहरूले पनि देख्नुहुन्छ होला। र आज चाहिँ हाम्रो नि श्रमदान छ, त्यही भएर मैले चाहिँ धरानको श्रम पिता मेयर हर्क साम्पाङले दिनुभएको टी सर्ट लाएर म चाहिँ आज निस्केँ श्रमदान। र के भन्छ, हाम्रो बेलाका नगरपालिकामा श्रमदानको टी सर्ट लाउने पहिलो व्यक्ति पनि मै होला। बेलाका भित्रको नभए पनि बेलाका छ मै हो। यो श्रमदानको टी सर्ट लाउनु पाउने भनेको म एकदमै यो टी सर्ट पाउँदाखेरि म यति धेरै खुसी थिएँ कि, यति धेरै खुसी थिएँ कि। अनि यो टी सर्ट मैले साथीहरूले गर्दा पाएको हो। कति कति धेरै धेरै वर्ष श्रमदान गर्नेहरूले त पाउनु भएको थिएन, त्यही पनि म त एकचोटि जाँदाखेरि चाहिँ म यो टी सर्ट पाएँ। एकदमै आफूले आफूले एकदमै धेरै लक्की ठान्दछु र मलाई चाहिँ एकदमै धेरै संसारभरिकै सबैभन्दा मलाई मनपर्ने मान्छे भनेकै मेयर हर्क साम्पाङ हो। त्यही भएर उहाँको यस्तो पिक्चर भएको टी सर्ट लाउनु पाउँदाखेरि त म एकदमै धेरै त्यो खुसीको बयान गर्नै सक्दिनँ साथीहरू। र आज चाहिँ म जाँदैछु खुर्पा लिएर। आज चाहिँ हाम्रो गाउँमा नि श्रमदान छ है साथीहरू, भिडियो हेर्दै गर्नुहोला, कति भयो हुन्छौँ म हजुरहरूलाई देखाउने नै छु। र हाम्रो टी सर्ट चाहिँ जहाँ पायो त्यही लाउनु मिल्दैन। अनि त्यही भएर आज त मैले लाएँ, मिल्छ होला भनेर मैले आज त हामी पनि श्रमदान गर्ने हो नि त, त्यही भएर मैले यो टी सर्ट लगाएको, पहिलोचोटि लगाएको मैले लिएर दुईचोटि धोएर राखेँ, लगाएकै थिइनँ, आज चाहिँ लाएर हिँडेँ साथीहरू श्रमदान गर्नु।
ल यहाँ चाहिँ हाम्रो अङ्कलहरूले थालिसक्नु भएको रहेछ साथीहरू। अनि फाइनली हाम्रोमा नि आज चाहिँ श्रमदान गर्दैछौँ। अनि हाम्रो पासीहरू अघि आइसक्नु भएको रहेछ। हामी चाहिँ भर्खर 3 जना हुँदैछौँ साथीहरू। साथीहरू हामीले चाहिँ अब यहाँदेखि थालेर यसरी लगेर ऊ तल एउटा हाम्रो क्लब भवन छ, ऊ यो तल क्लब भवन, हामीले यसरी फालेर चाहिँ यसरी झार्ने आज यहाँदेखि लिएर हामीले चाहिँ त्यो क्लब भवनसम्म झार्ने आजको हाम्रो टार्गेट छ साथीहरू। ल आजको हाम्रो श्रमदान चाहिँ यसरी हामीले सुरु गरिरहेछौँ साथीहरू। अनि हामी चाहिँ यति बेला 6 जना भइसक्यौँ। अनि हाम्रो मास्तिराको गाउँमा चाहिँ यति नै लगभग यति घर नै छौँ र यतिजना नै भएको छौँ, 6 जना। अनि यता हुनुहुन्छ हाम्रो अङ्कल, यता हुनुहुन्छ अङ्कल अनि दाजु बहिनी भदैनी भएर हामी यहाँदेखि झार्दैछौँ साथीहरू। बाटो सरसफाइ गर्दै झार्दैछौँ। अनि अब तल गएपछि तल्लो गाउँदेखि अनि माथिल्लो गाउँदेखि पनि आउनुहुन्छ र हामी कति हुन्छौँ। र आजको हाम्रो श्रमदान चाहिँ यसरी गरिरहेछौँ। अनि अङ्कल तपाईँलाई कस्तो लागिरहेछ आजको हाम्रो श्रमदान चाहिँ?
धेरै राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
तपाईँले चाहिँ श्रमदान गरिराख्दाखेरि चाहिँ कसलाई सम्झिराख्नु भएको छ?
अब सम्झिनु त सबैजनालाई सम्झिनु त सम्झिनु पर्ने, तर विशेष गरी अब हाम्रो हर्क साम्पाङ नै अहिलेसम्म फेमस हुनुहुन्छ, उहाँलाई नै विशेष गरी त सम्झिरहेको छौँ भन्नुपर्छ।
ल देख्नुभयो साथीहरू, हाम्रो गाउँमा पनि सबैजनाले यति बेलाको समयमा श्रमदानको अभियान भनेर पनि हाम्रो धरानको मेयर हर्क साम्पाङलाई चिनिन्छ। र हामीले यसरी काम गरिराख्दाखेरि चाहिँ यो काम चाहिँ हामीलाई मेयर हर्क साम्पाङले नै सिकाउनु भएको है भन्ने चाहिँ सबैको दिमागमा सेट रहेछ। अनि कस्तो लागिरहेछ कृतिका?
अच्छा लग रहा है।
अच्छा लग रहा है। काम गराइ ठिक छ नि। अनि हामीले चाहिँ सधैँभरि कहाँको त धरानको मात्रै श्रमदान हेर्दै गरेको होइन। अनि हामीले आफ्नो गाउँमा पनि यसरी श्रमदान गरिराख्दा अनि मैले चाहिँ टी सर्ट पनि लगाएर आएको छु साथीहरू। अनि हाम्रो बहिनीलाई कस्तो लागिरहेछ सुमिना? राम्रै यस्तै हाम्रो बहिनीहरू राम्रै यस्तै मात्रै अरे साथीहरू। ठिक छ ठिक छ। अनि यसरी हामी चाहिँ बाटो सरसफाइ गर्दैछौँ आज सबैजना गाउँ मिलेर। अनि यता हुनुहुन्छ हाम्रो अङ्कल। अङ्कललाई चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदम खुसियाली छ, खुसियाली।
यता हेर्नुहोस् न अङ्कल, खुसियाली हुनुहुन्छ? आफ्नो गाउँमा यसरी श्रमदान गरिराख्दा गर्नु पाउँदा एकदमै धेरै खुसी हुनुहुन्छ।
हजुर, हेर्नु, खुसियाली।
अनि यता हाम्रो दाई हुनुहुन्छ। दाई दाजु तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ केही बोलिदिनुहोस्। आफ्नो गाउँमा यसरी श्रमदान सबै मिलेर बाटो सरसफाइ कार्यक्रम आज गरिरहेछौँ, तपाईँले कस्तो लागिरहेछ? यस्तो कामहरू आफ्नो गाउँमा राम्रो कामहरू गरिराख्दा कस्तो फिल भइरहेछ तपाईँले
अब यो बाटो भन्ने खन्ने काम भनेको हामीले खासमा पहिला पनि गर्दै आएको हो,
वर्षमा एकचोटि?
पहिला पनि गर्दै नै आएको हो र यो कामलाई हामीले फेरि पनि निरन्तरता दिन पाउँदा र एउटा सामाजिक सेवाको भावले यो काम गर्दाखेरि छुट्टै आनन्द हुन्छ। सबैजनासँग साथीभाइसँग मिलेर एउटा सामाजिक रूपमा काम गर्दै गर्दाखेरि छुट्टै रमाइलो पनि हुने, साथीभाइसँग भेटघाट पनि हुने। त्यही भएर यो एउटा सामाजिक क्षेत्रको राम्रो काम हो भन्ने मलाई लाग्छ।
यो कामहरू चाहिँ पहिल्यैदेखि गर्दै आउँदाखेरि पनि यो टाइममा चाहिँ
तिम्रो भिडियोमा एउटा जुका चाहिँ देखाउनु।
जुका त कति रहेछ साथीहरू, दाजुले जुका देखाउनु हुनेहरू खोइ जुका।
जुका सानो रहेछ, सानो रहेछ नि जुका त लाग्यो, एकदम सानो रहेछ।
ए यस्तो जुका त हर्क साम्पाङले भन्यो यस्तो नाथे जुकाले त हामीले कति खान्छ खान्छ होइन साथीहरू। अनि हामीले चाहिँ यो यस्तोहरू यो कामहरू चाहिँ पहिल्यैदेखि गर्दै आएको, त्यही पनि यो समयमा चाहिँ हामीले यो काम गरिराख्दाखेरि धरानको याद आउँछ। अनि मेयर हर्क साम्पाङलाई सम्झिन्छौँ हामी सबैजनाले। अनि त्यही भएर हामी चाहिँ यसरी
भिडियोमा बुझ्दैन है नेपाली बोल्नु।
बुझ्छ नि राईहरूले नि, राईहरू नि हुन्छ हो। ल हामी चाहिँ यसरी साथीहरू आजको हाम्रो श्रमदान चाहिँ सुरु गऱ्यौँ अनि गर्दै गर्दै लाँदैछौँ। मैले अघि नै तपाईँहरूले देखाइसकेँ यहाँदेखि तलसम्म लान्छौँ भनेर। जुक्का चाहिँ धेरै हुन्छ क्या जुक्का हाम्रोमा।
अनि पछाडि 5 लाख
ल साथीहरू हाम्रो चाहिँ यस्तो गफ चल्दैछ, काम धमाधम भइरहेछ। गर्दै हाम्रो मुखमा चाहिँ के भन्छ, मुख गनाइसकेको थियो, आज चाहिँ रमाइलो भइरहेछ नि दाजु।
एकदम रमाइलो।
साथी साथी काम गर्नुको मजै फाल्टै हुन्छ।
आजदेखि मुख अलिक फेरिन्छ होला,
एक दुई दिनको लागि।
मुख फेरिन्छ होला आजदेखि।
जय जय हर्क साम्पाङ भन्दैछ। साथीहरू हाम्रो चाहिँ 3 भागमा एक भाग चाहिँ सकिसकेको छौँ र यताको भाग चाहिँ सकिसकेको छौँ र जय श्रमदान, जय श्रमदान। यो चाहिँ हाम्रो 6 जनाको मात्रै श्रमदान छ यहाँ चाहिँ साथीहरू। अब यहाँदेखि हामी चाहिँ जान्छौँ होइन दाजु? अब हामी एकैचोटि झर्छौँ भवनमा।
भवनमा।
अब हामी चाहिँ तलदेखि निकाल्ने कुरा भयो साथीहरू हाम्रो। अनि हामी चाहिँ यहाँ सकेर झर्दैछौँ। र खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
खुसी हुनुहुन्छ?
खुसी, एकदम सम्पूर्ण खुसी छु।
खुसी। ल ल खुसी खुसी भनेको चाहिँ म हो नि, फेरि चाम्लिङ भाषादेखि त म कान्छी हो नि फेरि।
खुसी
ल हाम्रो चाहिँ आजको श्रमदान चाहिँ यति रमाइलो तरिकाले हामी सबैजना मिलेर गाउँ मिलेर गरिरहेको छौँ। अब हामीले चाहिँ यो दुई भागमा ए तीन भागमा एक भाग चाहिँ सकिसकेको छौँ साथीहरू। अब चाहिँ हामी सिधै झर्छौँ त हाम्रो क्लब भवनमा झर्छौँ, त्यहाँदेखि हामी उकालो निस्किन्छौँ, निकाल्छौँ। साथीहरू यहाँ चाहिँ हामी माथिदेखि नआइपुग्दाखेरि नै तल्लो गाउँको सबैजना आउनु भएर फालिसक्नु भएछ। हामी चाहिँ माथिदेखि माथि त्यति फाल्दा फाल्दा यति चाहिँ सक्नुभएछ। यो चाहिँ हाम्रो क्लब भवन हो। अनि यता चाहिँ टोयलेट रहेको छ। अनि यो अब यता चाहिँ यो चाहिँ रुद्रको दानाको बिउहरू चाहिँ समूहले ल्याएको। अनि यो चाहिँ हाम्रो संस्थाको मिल रहेको छ साथीहरू। अनि यो चाहिँ हामीले क्लबमा नाचेर किनेको जग्गाहरू चाहिँ, जग्गा एरिया चाहिँ यति हो साथीहरू, हेर्नुहोस् त। अनि यो मिल भएको, अनि तल तल यो रुद्रको दानाको रुद्र दाना भएको यति हामीले चाहिँ ल। अनि यता दुईवटा चाहिँ फलैचा। अनि यो चाहिँ हाम्रो क्लब भवन। अनि यो चाहिँ जुन यिनीहरू चाहिँ देखिएको छ, यो सबै यो कुराहरू चाहिँ हामीले पहिला सबै श्रमदान गरेर गरेको। यहाँ चाहिँ भत्किएर झर्नु लागेको थियो, टोयलेट बोकी झार्नु लागेको थियो। अनि यहाँ चाहिँ हामीले श्रमदान गरेर नै यता सबै वाल लगाएको हो, यस्तो छ। अनि यता चाहिँ हाम्रो यो सबै श्रमदान गरेरै हामीले यो भवन चाहिँ निर्माण गरिएको हो साथीहरू। अनि हामीले चाहिँ 3 वर्ष 4 वर्ष अगाडि चाहिँ क्लबमा नाचेर अनि पैसाहरू उठाएर क्लबमा नाचेरै हामीले चाहिँ यो भवन चाहिँ खासमा बनाएको हो साथीहरू। आजभोलि चाहिँ यो भित्र चाहिँ सामानहरू छ साथीहरू। हामीले नाचेरै पैसा कमाएको, नाचेरै पैसा कमाएर हामीले चाहिँ यो क्लब बनाएको साथीहरू। अनि यो सबै यिनीहरू चाहिँ गरेको हामीले श्रमदान गरेरै हामीले चाहिँ यो सबै गरेको। म पनि निकै वर्ष 1-2 वर्षपछि नै यहाँ आएँ। अनि यो एरिया चाहिँ यस्तो छ। हाम्रो गाउँ पऱ्यो साथीहरू, यहाँदेखि तल्लो तल्लो गाउँ चाहिँ धेरै ठुलो छ कि यहाँदेखि तल मुनतिरको गाउँ चाहिँ। अनि मुनतिरदेखि चाहिँ धेरैजना आउनु भएको रहेछ। अनि यहाँ चाहिँ सकिसक्नु भएछ, हामी चाहिँ यहाँ आइसक्यौँ। आजको हाम्रो श्रमदान चाहिँ यस्तो रहेको छ। र हाम्रो टोल राक्चे सुकुम्ला टोल विकासले चाहिँ आजको दिन यसरी श्रमदान गरिरहेछौँ साथीहरू। यसरी बाटो फराई श्रमदान आज हुँदैछ। अनि हाम्रो श्रमदानमा चाहिँ एकदमै हामीलाई सबै कुरामा सपोर्ट गर्नुहुने हाम्रो देवा आउनु भएको छ, 77 वर्ष पुग्नु भएको छ र यहाँ हाम्रो देवा आउनु भएको छ। देवा सेवा अनि तपाईँलाई आजको हाम्रो श्रमदान कस्तो लागिरहेछ?
सेवा सेवा हजुर। होइन कान्छी, यो श्रमदान भनेको हामीले अहिलेको विधान अनुकूल अब टोल विकास संस्थालाई वडाले जिम्मा दिएको छ। वडाले जिम्मा दिएको, अधिकार दिएको कारणले आफ्नो टोल विकासमा जुनसुकै बाटो सरसफाइ गर्नु अथवा भवनहरू सरसफाइ गर्नु, जे कुरो पनि जहाँ पनि जुन काम गर्नुपर्दा पनि श्रमदानद्वारा हामीले आम जनता मिलेर काम गर्नु भन्ने कुरो नै अहिलेको विधान अनुकूल हामी अगाडि नै सकि नसकी अगाडि बढ्नै पर्ने अत्यन्त मेरो जरुरी कुरा छ। र यति नै मैले जानेको कुरो चाहिँ यति नै हो।
अनि श्रमदानले चाहिँ हाम्रो देश, हाम्रो गाउँठाउँ बन्ने रहेछ देवा, यसो तपाईँको विचारमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, होइन, यो जहिले पनि बहुदलीय प्रजातन्त्र लागेर नेताहरूले भन्दाखेरि आफ्नो गाउँ आफै बनाऊ, आफ्नो खुट्टामा आफै उभौँ, आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरो अभियान पहिले चलेको अनुकूल, त्यही अनुकूल नै अहिले यो कामहरू हामीले अगाडि बढाउँदै आएको छौँ भन्ने नै मलाई लाग्छ।
धन्यवाद देवा।
हजुर।
अनि यता चाहिँ हाम्रो अचेल सुकुम्ला राप्चे सुकुम्ला टोल विकास होइन, राप्चे सुकुम्ला टोल विकासको हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो काका। अनि काकालाई पनि मेरो भिडियोमा स्वागत छ।
नमस्कार।
अनि काकालाई चाहिँ आजको हाम्रो यो श्रमदानको काम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
श्रमदान काम जुटेको ठाउँ जुटेको हेर्दाखेरि एकदम खुसी लागिरहेछ। हाम्रो ठाउँ आफैले बनाऊ भन्ने खालको अभियानमा हाम्रो 77-78 वर्ष पुगेको अङ्कलले पनि भनिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अहिले टोल विकास अध्यक्ष बनाइकन बनिएकन भर्खरी भर्खरी हामीले यो के भन्छ श्रमदानमा यसरी जुटौँ है भन्ने राय सल्लाह साथीभाइलाई दिँदाखेरि हामी ग्रुपै भेला भएर हामी श्रमदान गरिरहेको छौँ।
तपाईँ खुसी हुनुहुन्छ टोल विकासको अध्यक्ष हुनुभएर यसरी तपाईँले भन्नुभएको सबैजना गाउँको सबैजना मानेर काममा उपस्थित हुनुभएको छ, तपाईँ एकदम खुसी हुनुहुन्छ आजको काम हेरेर?
एकदम आज काम एकदम खुसी छु। टोल विकास अध्यक्ष बसेर साथीभाइलाई भन्दाखेरि प्रत्येक घरबाट एक एकजना श्रमदानमा आउँदाखेरि एकदम खुसी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ। ल धन्यवाद।
हवस् त।
अनि यता चाहिँ खुसी हुनुहुन्छ अरे सबैजना, हामी सबैजना खुसी छौँ र श्रमदानमा चाहिँ यति उपस्थित भएको छौँ। अनि यता अनि अलिकति दुईजना चाहिँ तिनजना चाहिँ तलतिरै छुट्नु भएको छ। अनि यता सबैजना आदेवा डेमका वर्ष खना बाटा। अनि 72 वर्षको हाम्रो बुवा पनि आजको हाम्रो श्रमदानमा आउनु भएको छ। अनि यता हुनुहुन्छ सबैजना हाम्रो कामको बारेमा। अनि यता चाहिँ हाम्रो नमस्ते।
हजुर नमस्ते। यहाँ हाम्रो मिमयुङको युट्युबमा जो जोडिएर रहनुभएको हाम्रो दर्शकवृन्दहरू, हामी चाहिँ आज श्रमदानमा जोडिएको छौँ। सबैजना यहाँ उपस्थित भएर यो अब नियमित गर्दाखेरि चाहिँ राम्रै हुन्थ्यो, तर हामी वार्षिक रूपमा यसरी श्रमदानमा जोडिएर या बाटोहरू यसो हामीले आफ्नो गाउँठाउँको लागि यसरी हामीले काम गरिरहेका छौँ। अब जोस् यसरी सबैजना टोल टोलबाट जोडिएर काम गर्दै जानुहोला, यसरी श्रमदान अभियानमा सबैजना जोडिँदै आउनुहोला भन्न चाहन्छु।
अनि आजको श्रमदान तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, रमाइलो पनि लागिरहेछ। यत्रो हाम्रो जनसमुदाय जुटिरहेका छौँ, एकदम रमाइलो लागिरहेछ।
अनि यसरी हामीले श्रमदान गरिराख्दा चाहिँ तपाईँलाई कसले सम्झिनुहुन्छ?
म स्पेसल चाहिँ सम्झिन चाहिँ सम्झिन्छु हाम्रो श्रमपिता हर्क साम्पाङलाई म सम्झिन्छु। उहाँको अभियानबाटै प्रेरित यो अगाडिदेखि नै हामीले यो काम चाहिँ गर्दै आएको, तर यसपालि चाहिँ हामीले विशेष गरी उहाँलाई सम्झिन चाहन्छौँ, किनभने उहाँबाट धेरै मान्छेहरू प्रेरित भएर काम गरिराख्नु भएको छ। धेरै देश विदेशमा पनि त्यो प्रचार भइरहेछ, उहाँको श्रम अभियानमा जोडिराख्नु भएको छ। त्यो कारणले पनि हामी उहाँलाई विशेष सम्झिन चाहन्छौँ।
अनि श्रमदानले चाहिँ गाउँ देश चाहिँ बनिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो अहिलेको विकल्प भनेको यो श्रमदान बिना चाहिँ अब देश कुनै पनि हालतमा बन्दैन। यो श्रमदानबाटै हाम्रो देशलाई चाहिँ अगाडि बढाउन केही मात्रामा टेवा पुग्छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
धन्यवाद।
धन्यवाद।
धमाधम काम भइरहेछ यता चाहिँ।
लु ल ल, बसौँ बसौँ बसौँ। साथीहरू, आज चाहिँ हाम्रो सुकुम्ला राक्चे टोल विकासको चाहिँ हाम्रो श्रमदानमा चाहिँ यति उपस्थित हुनुभएको छ। अनि यता चाहिँ हाम्रो टोल विकासको अध्यक्ष हुनुहुन्छ। अङ्कल के भन्न चाहनुहुन्छ?
ल सबैजनालाई नमस्कार।
यति धेरैजना उपस्थित हुनुभएको छ,
मेरो टोल विकास प्रत्येक घर के भन्छ 77-78 वर्ष पुग्ने बुढौली पाकौलीहरू पनि आउनु भएको छ श्रमदान गर्नको लागि। यसैमा म खुसी छु, एकदम रमाइलो छ। लु सबैजनालाई धन्यवाद।
सबैजनालाई धन्यवाद दिन चाहनुहुन्छ होइन?
जय श्रमदान भन्न चाहन्छु।
अनि ल सबैजनाले जय एकचोटि चाहिँ हामीले चाहिँ यो काम गरिराख्दाखेरि चाहिँ एकदमै धेरै धरानको हाम्रो श्रमपिता मेयर हर्क साम्पाङलाई सम्झिँदै हामीले यो कामहरू गरिरहेको छौँ र उहाँकै भनाइअनुसार हामीले एकचोटि सबैजनाले हाम्रो औजारलाई उठाएर सबैजनाले जय श्रमदान भनेर तिनचोटि भन्नु होला, सबैजनालाई अनुरोध गरेँ। जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
जय जय श्रमदान, जय श्रमदान, सञ्जीवा जय श्रमदान।
अनि पछि सबैजनाले जय हर्क साम्पाङ। हर्क साम्पाङको अभियान देखेरै हामीले नि यो कामहरू सिकिरहेछौँ।
धन्यवाद।
सबैजनालाई भिडियो बनाउनुको लागि टाइम दिनुभएकोमा सबैजनालाई मेरो तर्फबाट पनि सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धेरै पो छुट्यो दाजु।
यहाँ धेरैजना छुटिनु भएको छ। अनि अब
मास्टर भानुहरूको ग्रुप मास्टर छ।
यहाँदेखि चाहिँ साथीहरू हामी आफ्नो आफ्नो घर जाने बाटो अब फाड्दै फाड्दै सबैजना लाग्छौँ। अनि यहाँ चाहिँ हामी आज चाहिँ यतिजना भएको छौँ, यति धेरै। हाम्रो 72 वर्षको हाम्रो देवा पनि श्रमदानमा आउनु भएको छ।
अङ्कल चाहिँ
देवा, तपाईँलाई कस्तो लागिरहेछ आज?
हामी अब उतै
राम्रै छ।
राम्रै छ, खुसी हुनुहुन्छ? हाँसी हाँसी काम गरिराख्नु भएको छ हाम्रो देवा। यहाँ काम चाहिँ सबैजनाले गरिराख्नु भएको छ अङ्कलहरूले। अनि आजको हाम्रो काम चाहिँ यस्तो रहेको छ।
लोन नि अब फेरि छिटा मेलो फेरि अठाग्ने अब छिटा मेलो ओठोदिनु ओ यो
अनि हाम्रो देवाहरू यसरी काम गरिराख्नु भएको छ।
बरु यिन बाँकीले नै बरु
यो चाहिँ साथीहरू यहाँ सबैजना माथि भेटायौँ अनि सबैजनासँग बात गऱ्यौँ। अनि अब चाहिँ हामीले साथीहरू आफ्नो आफ्नो घर जाने बाटो फार्दै जाने भन्यौँ। अनि यहाँ चाहिँ काका हुनुहुन्छ। अनि आजको हाम्रो श्रमदान चाहिँ यस्तो भइरहेछ। सुकुम्ला राक्चे टोल विकासको श्रमदान चाहिँ यस्तो भइरहेछ। बाटो चिप्लो छ, काम धमाधम भइरहेछ। आमा आमा राक्चेदेखि त कति धेरै आउनु भएको रहेछ। हाम्रो आधी पनि छैन, हामी झनै छैन। यो चाहिँ साथीहरू हेर्नु सक्नुहुन्छ, जुका मार्ने औषधि अङ्कलले बोकिराख्नु भएको छ। जुक्का अत्याधिक बढी मात्रामा हाम्रो गाउँमा पाइन्छ। अनि यसरी आजको हाम्रो कामहरू चाहिँ गर्दैछौँ।
एक महिनाको
त्यो पनि नाश हुन्छ, चलाउनु त भ्याइँदैन। ल साथीहरू, आजको हाम्रो
के पकाउनु भयो अरे काका?
श्रमदान चाहिँ
ए सिस्नो त अलि नमिठो हुन्छ क्या नुन धेरै भएपछि त।
श्रमदान कार्यक्रम चाहिँ यस्तो हुँदैछ।
अहिले त त्यही हो, चल्ती नै भएन। तर हामीले त आज मात्रै सुरुवात गरेको।
मैले त झन् आफैले पकाए।
जय हर्क साम्पाङ। म चाहिँ साथीहरू आज हर्क साम्पाङको टी सर्ट लगाएर श्रमदान आएको। केले पोला
कमिला
कमिला
यो त त्यो धेरैचोटि चिल्ने क्या कमिला के भन्छ, सातचोटे।
साकाचा।
ए मेरो भिडियोमा खतरा आउने भयो त नि। बाङ्गा साइलाले के भन्नुभयो र?
हामी खुट्टामा
मैले मकै भुटेको थोरै खाइरहेको छु।
अनि मकै भुटेर त खायो नि।
आया,
चेलीहरू अगाडि नै।
जय हर्क साम्पाङ, जय श्रमदान, जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रमदान। हाम्रो धरती हाम्रो हेर्नु न साथीहरू, यिनीहरूले खायो मलाई। अघि पनि मलाई कमिलाले चिलो। मेरो खुर्पा खोइ, ओइ मेरो खुर्पा त हरायो।
आज भाग्दा
मेरो खुर्पा खोइ, मेरो खुर्पै छैन त।
खुर्पा यहाँ न्याम सारा हौ।
ए यहाँ रहेछ। मैले के श्रमदान हर्क साम्पाङको गीत गाउनु नहुने र साथीहरू, बारुलाले चिल्यो। साथीहरू, यसकै माउले चाहिँ मलाई आज लगभग 8-9 सुई चाहिँ दिएको छ। आम्मा, यसरी भिडियो बनाउँदै फाड्दै थियो त निस्केपछि त आम्मा।
अर्ग्यानिक डोज पनि
अर्ग्यानिक यो चाहिँ सुई हो क्या, यसको सुई चाहिँ फेरि खतरा हो क्या साथीहरू। अरू ज्वरो आउँदाखेरि सुई लाइन्छ भने यो यसले सुई लगाएपछि चाहिँ ज्वरो आउँछ। ल हाम्रो काम यसरी भइरहेछ।
ओ मड्डा छे।
साथीहरू, आजको हाम्रो श्रमदान चाहिँ लगभग लगभग आजको दिन सक्यो होला। ल अब काका र दाजु जानुहोस् है। साथीहरू, आजको हाम्रो श्रमदान चाहिँ यस्तो भइरहेछ। अनि हामी चाहिँ यतिजना यति बेला चाहिँ यता यताको मात्रै सबैजना हामी सँगै भएर काम गरेर सबै आफ्नो आफ्नो घर जाने बाटो फाड्दै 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 यसरी आउँदैछ। भोक पो लाग्दैछ, 2 बजिसक्यो होइन। आज त आम्मामामा रातै भयो त्यही। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ अनि यहाँ चार ठाउँ। बारुलाले चिल्यो साथीहरू मलाई। साथीहरू, फाइनली आजको हाम्रो श्रमदान चाहिँ समापन भएको घोषणा गर्दछु। आजको हाम्रो राप्चे सुकुम्ला टोल विकासको श्रमदान चाहिँ यसरी गर्यो।
साइलाङ्गल देखिन मैले अघि।
सुक्नु सर सक्यो साथीहरू, आजको हाम्रो काम चाहिँ सक्यो, फाइनली सक्यो। अनि हामी अब घर फर्क्यौँ। अब चाहिँ यतै अङ्कल र बहिनी। साथीहरू, अब चाहिँ भोक पनि लाग्दैछ, 3तिर लाग्दैछ होला, 3 बजेतिर। हामी बिहानै निस्केको खाजा खाएर। अब चाहिँ हाम्रोमा आजको दिन यसरी काम गऱ्यौँ साथीहरू। अब आजको मेरो भिडियो चाहिँ यति नै। मैले चाहिँ आज मेरो हर्क साम्पाङलाई मेरो छातीमा टाँसेर श्रमदान गएको साथीहरू। आजको हाम्रो काम यति र आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, जय श्रमदान।